तपाईँहरू चाहिँ धोका दिने राजालाई अनि आफू भाले भइसके पछाडि चाहिँ जेल हाल्छु भन्ने समयको चाहिँ अभिव्यक्ति दिन भ्याउने। भोलि राजाले यही कुरा टिट फर ट्याट गरिदिए भने जनता त लहर आइसक्यो। हेर्नुहोस्, 77 जिल्लामा आह्वान गरेको दिन त के हुन्छ त्यहाँ, हेर्नुहोस् हेर्नुहोस् भन्न सक्ने अवस्थै रहँदैन। अनि त्यति बेला चाहिँ तपाईँहरूले भनेकै शब्द सापट्टि मागेर राजाले पनि त्यही ढङ्गको चाहिँ काम कारवाही अगाडि बढायो भने तपाईँहरूको हालत के हुन्छ?
हजुर
नालायक भनेको चाहिँ यिनीहरू हो, राजा त लायकै रहेछ त जनताले पत्याए त। तेस्रो विश्वयुद्ध होला नहोला, तर भइहाल्यो भने पानीको निमित्त हुन्छ। अहिले सबैले त्यही भनिरहेछन्, पिउने पानी संसारबाटै अब चाहिँ तपाईँको चाहिँ सर्टेज हुँदैछ। हिमालयहरू समेत चाहिँ तपाईँको अहिले काला पत्थरको जस्तो देखिया छ। यसपालि हामीले चाहिँ देखिहाल्यौँ कि माछापुच्छ्रे हिमाल इतिहासमा पहिलोपटक कालो चाहिँ त्यसको अवशेष मात्र बाँकी रह्यो, हिउँ देखिएन। हेलिकप्टर खर्च पनि म बेहोरिदिन्छु व्यक्तिगत रूपमा। ल तपाईँले त्यति हिम्मत गर्नुहोस्, तपाईँले जारी गरेको चुच्चे नक्सा हो, तपाईँ कमसेकम हेलिकप्टर लिएर पनि त्यो लिम्पियाधुराको त्यो चुच्चोसम्म पुगेर चाहिँ माथि पल्लो छेउसम्म पुगेर तपाईँले आउनुहोस्, तपाईँको हेलिकप्टर खर्च म बेहोरिदिन्छु, व्यक्तिगत रूपमा बेहोरिदिन्छु। ल अब यो नवीन समझदारी भनेको नि त्यही हो, दारा झिकिएको नङ्गरा झिकिएको राजसत्ता भन्न खोजे यिनीहरूले। कहीँ कतै पनि हिजो राज्य सत्तामा चाहिँ तपाईँको गएर हालिमुहाली नगरेको पात्र दुर्गा प्रसाई पनि त्यहाँभित्र छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनी स्वतःस्फूर्त रूपमै राजसत्ता चाहने चाहिँ शक्तिको नेतृत्व गरिरहेछन्। तर राजन लिङ्गदेन कमल थापाहरू भनेको त अवसरवादीहरूको झुन्ड। हेर्नुहोस्, उहाँहरूको त दुवै हातमा लड्डु छ। हेर्नुहोस्, उहाँहरू त ताक परे तिवारी नत्र कुतामे। हेर्नुहोस्, दिनभरि चाहिँ गणतन्त्रको घाँस खाने, साँझ परेपछि महाराज भन्दै जाने चाहिँ तपाईँको चाहिँ अनि राजासँग बास माग्ने। हेर्नुहोस्, यही देखेन छ। त्यस कारणले गर्दाखेरि मैले हरेक अन्तर्वार्तामा यो कोट गरिरहेको छु कि आम जनताले बुझुन्, यो दिनभरि गणतन्त्रको घाँस खाएर त्यो घाँस डकार्न र चाहिँ तपाईँको चाहिँ बास माग्न चाहिँ राजासँग जाने, यो चाहिँ दुवै चरित्र भयो, यो हुनै सक्दैन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि ठिक छ, उहाँहरूले किता क्लियर गरिदिनु भयो, हामी अवसरवादीहरू एउटै झुन्ड भनेर। हेर्नुहोस्, त्यो राम्रो नै भयो। हेर्नुहोस्, त्यो होइन भने यहाँ उनीहरू चाहिँ तपाईँको चाहिँ कागको हुलमा बकुल्ला जस्तो हुन्थ्यो। हेर्नुहोस्, उहाँहरूको ठ्याक्कै चरित्र चाहिँ देखि नै हाल्थ्यो। अब तपाईँले धवल शमशेरको कुरा गर्नुभयो भने उहाँले डे फर्स्टदेखि नै राज संस्थाको चाहिँ पक्षधर्ता भएर खम्बा भनेर उभिनु भएको छ रापरापाईभित्र पनि।
हजुर हो
बरु अरू पात्रहरू हेर्नुहोस् कुरा फेर्न थालिसके हेर्नुहोस्, तर धवल शमशेरले चाहिँ तपाईँको चाहिँ आजसम्म आफ्नो जुन चाहिँ तपाईँको चाहिँ स्ट्यान्ड छ, पोजिसन छ, त्यो पोजिसनलाई क्लियरै गर्नुभएको छ। उनले पार्टीकै बैठकमा पनि होइन, म चाहिँ नवराज सुवेदी नेतृत्वकै यो आन्दोलनमा चाहिँ होमिन्छु भनिसके पछाडि अब राजेन्द्र लिङ्गदेनले आफ्नो नेतृत्वमा गर्ने भए भन्ने कुरा जो आइरहेको छ, अब यसले चाहिँ त्यति चाहिँ अर्थ पनि राख्दैन।
हजुर हजुर
हेर्नुहोस्, किन भन्दा उनी भनेको त अस्ति पनि यसो सामेल भए मात्रै हो, आम चाहिँ जनमानस त दुर्गा प्रसाई भनेरै आएको हो अस्ति 25 गते पनि, जो लाखौँको सङ्ख्यामा आए होइन।
हजुर
त्यस कारणले गर्दा त्यहाँ त राप्रपाको झन्डा थिएन नि, त्यहाँ त राष्ट्रिय झन्डा थियो। राष्ट्रिय झन्डा भनेको अहिले दुर्गा प्रसाईले लिएर हिँडिरहेछन्। हेर्नुहोस्, उनका वरिपरिका चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरूले अथवा चाहिँ राजसंस्था चाहने शक्तिहरू बोकेर हिँडिरहेछन्। त्यस कारणले गर्दाखेरि यस्तो हुन्छ। हेर्नुहोस्, आन्दोलनमा को चाहिँ राजाको नजिक हुने, को राजाको दाहिने हुने, को राजाको देब्रे हुने, को राजाको विश्वासपात्र को हुने भन्ने उहाँहरूको जुङ्गाको लडाइँ त छ नै, यो जुङ्गाको लडाइँ हो। हेर्नुहोस्, तर यो जुङ्गाको लडाइँमा राजेन्द्र लिङ्गदेनको चाहिँ तपाईँको चाहिँ जुङ्गाको लडाइँले हार्यो।
हजुर।
हेर्नुहोस्, अहिले नवराज सुवेदी जो 86 वर्ष हुनुहुन्छ, उहाँको विषयमा हामीले टिका टिप्पणी पनि गरेका छौँ गर्नलाई होइन, किन राजाले नै फेरि 86 वर्षको रोज्न पर्यो भन्ने सन्दर्भमा मलाई पनि पटक पटक फोन आयो। मैले पनि चाहिँ तपाईँको प्रश्न राखिसके पछाडि होइन, सबैलाई समेट्नको निमित्त चाहिँ उहाँलाई नेतृत्व गर्न दिएको मात्रै हो, तर एक्सन कमिटी चाहिँ दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ। सडकमा जाने
दुर्गा प्रसाईले भन्नुभएको छ तपाईँ साथी बन्नुहोस् नवराज सुवेदी दाई, म बाँड चलाउँछु भनेर त उहाँले भन्नुभएको छ।
होइन, उहाँले प्रश्न भन्नुभयो होइन, र उहाँले नाइ नास्ति पनि भन्नु भएन, म नै नेतृत्व गर्छु त्यो उहाँले भन्नुभएको छैन, म नै पदमा जानुपर्छ त्यो दुर्गा प्रसाईको कहीँ पनि त्यो लोभ पाप पलाएको देखिँदैन।
दुर्गा
अरूमा जसरी लोभ पाप पलाएको छ पटक पटक, दुर्गा प्रसाईमा त्यो लोभ पाप पलाएको छैन। अब राजेन्द्र लिङ्गदेनको कुरा गर्नुभयो भने उहाँ त एमालेको 60% मत खाएर चाहिँ झापाबाट जितेर आउनु भएको छ। हेर्नुहोस्, एमालेको सङ्गठित सदस्यले भोट हालेर चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेनलाई जिताएर पठाएको छ।
त्यस कारणले गर्दा 60% त गणतन्त्रवादी हो राजेन्द्र लिङ्गदेन।
हजुर।
हेर्नुहोस्, जिस्टमा कुरा गर्ने हो भने, र त्यो कुरा उनले प्रमाणित सरकारमा गएर गरे, सरकारमा पनि प्रचण्ड नेतृत्वको सरकारमा गएर उपप्रधानसहित ऊर्जा मन्त्री खाएर, यो त उहाँको व्यवहारले पुष्टि गरेको कुरा हो। हामीले खालि चाहिँ तपाईँ आरोप मात्र लगाएको होइन, उहाँको व्यवहारले नै पुष्टि गरेको छ।
हजुर।
अब कमले थापाको कुरा गर्नुहुन्छ भने त उहाँ त झन् चुनाव चिन्ह सूर्य नै लिएर उठेको। हेर्नुहोस्, यदि उहाँले जितेको भए यति बेला कमल थापा नेकपा एमालेको चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व गर्दै सङ्घीय संसदमा सांसद हुन्थे।
हजुर। हजुर।
हेर्नुहोस्, अनि उनलाई कसरी चाहिँ तपाईँको चाहिँ राष्ट्र चाहने शक्ति भनेर हामीले भन्न सक्छौँ? हेर्नुहोस्, हामी त बिचमा बसेर बोल्ने हो, हामीलाई कतै पनि चाहिँ ढल्केर होइन चाहिँ कसैको पनि चाहिँ पक्ष पोषण गरेर बोल्नु हामीलाई जरुरी छैन। हेर्नु, त्यो म ठान्दा नै ठान्दिनँ, तर जनताको आवाज त बोलिदिनु पर्यो, जनताको माहौल त हेरिदिनु पर्यो।
हजुर।
त्यस पछाडि जनताले अहिले यी नेताहरूलाई फलाना चोर देश छोड भन्ने, हेर्नुहोस्, जुत्ता प्रहार गर्ने, ढुङ्गा हान्ने, होइन, चाहिँ विभिन्न चाहिँ तपाईँको सुरक्षाकर्मीको सर्कलमा बसेर चाहिँ हिँड्न पर्ने, तर राजा चाहिँ सेल्फी खिच्दै हिँडिरहेछन् जनतामाझ।
हजुर।
हेर्नुहोस्, होइन, गाडी आफै चाहिँ गाडी चलाउँदै हिँडिरहेछन्, मठ मन्दिर घुम्दै हिँडिरहेछन्।
हो।
हेर्नुहोस्, अब उहाँहरू जनतामाझ पनि जान डराएर अहिले त प्रधानमन्त्री स्वयं पनि देशभरमा चाहिँ सम्बोधन गर्न त हिँड्नुहुन्छ, तर प्रदेश सभाको बैठकमा गएर सम्बोधन गर्नुहुन्छ हलभित्र गएर।
हजुर।
भनिसके पछाडि अब यो कुराले नै के देखाइसक्यो भन्दा गणतन्त्रवादीहरू थुरुरु कामिसके।
हजुर।
हेर्नुहोस्, उहाँहरूको चिटिटी पसिनै छुटिसक्यो, यो कुराले पनि देखिन्छ। र उनीहरूले अब चाहिँ तपाईँको चाहिँ अन्तिम समयमा होइन जबरजस्त हुङ्कार गर्नु त एउटा कुरा भयो, हुङ्कार गरी पनि रहेछन्, गर्जी पनि रहेछन्, तर मनोवैज्ञानिक हिसाबले चाहिँ गणतन्त्रवादीहरू हारिसक्यो। भनेको यी तिनवटा टाउका चाहिँ हारि नै सक्यो मनोवैज्ञानिक हिसाबले भन्ने हो भने।
हजुर।
त्यस कारणले गर्दाखेरि यो कुरा उहाँहरूको फेसियल एक्सप्रेसनले पनि देखाउँछ। तर उहाँहरू बोल्न छोड्नु भएको छैन, अझै पनि उहाँहरू चाहिँ तपाईँको चाहिँ हामी तह लाउँछौँ, हामी ठेगान लाउँछौँ भनि नै रहनु भएको छ। हुँदा हुँदा पूर्व राजाको हैसियतले पाएको सेवा सुविधा समेत खोज्छौँ भनिरहेछन्। हेर्नुहोस् है, पूर्व राजाको हैसियतले पाएको सेवा सुविधा खोज्छौँ हो, खोज्छौँ भन्ने अधिकार यिनीहरूलाई कसले दियो भन्नुहोस् त?
हो, हैसियत पनि गुम्ला भनिरहेका छन्।
उहाँहरू चाहिँ निवर्तमान चाहिँ तपाईँको राष्ट्रपतिहरूलाई पनि संवैधानिक अङ्गका चाहिँ तपाईँको चाहिँ विशिष्ट श्रेणीका व्यक्तित्वहरूलाई आजीवन सेवा दिने कुरा गर्नुहुन्छ। अनि एउटा राजाको एउटा परिवारलाई चाहिँ उहाँहरूले जनताले स्वीकार गरेको पात्रलाई चाहिँ सेवा सुविधा रोकिदिन्छौँ, निर्मल निवासबाट चाहिँ नागार्जुनतिर लखट्छौँ। हेर्नुहोस्, यो त हामीले ग्रेस गरेको, अझै दायाँ बायाँ गऱ्यो भने देश छोडेर जान पर्ला, यो समयका चाहिँ अभिव्यक्ति दिन भ्याइरहेछन् भनेको चाहिँ।
हजुर। अब प्रधानमन्त्रीको कुरा गर्छु म हेमन्तजी। प्रधानमन्त्रीले सचिवालय बैठकमा 4 गते के भन्नुभएको भन्ने विषय आएको छ भने पूर्व राजालाई थुन्ने चेतावनी प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको छ भन्ने कुरा आइरहेको छ।
अब हेर्नुहोस्, यो त मजाक हो। हेर्नुहोस्, यो त खुट्टी देखेर चाल पाइन्छ नि। ल ल, यो जनताको चुनौती।
गिरफ्तारीमासम्म जान सकिने भनेर उहाँले भन्नुभएको छ अरे बैठकमा।
हेर्नुहोस्, यो चुनौती के हो भन्दा राजालाई यही सरकारले चाहिँ थुन्ने होइन, छोएर देखाओस्, छोएर देखाओस् न, पहिला छुने चेष्टा गर्नु न। त्यस कारणले गर्दाखेरि यो चाहिँ दिवा सपना हो। दिनमा सपना जसले पनि देख्न सक्छ, देख्न पाउँछ क्या। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँहरू चाहिँ उत्ताउलो भएर अहिले चाहिँ यो किसिमका चाहिँ अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। हेर्नुहोस्, र यो अभिव्यक्ति चाहिँ उहाँहरूको निमित्तै सुसाइड हुनेवाला छ। उहाँहरूले बेलैमा विचार पुर्याएर उहाँहरूले बेलैमा चाहिँ अब कसरी समस्याको समाधान गर्ने, जनताहरू हाम्रै चाहिँ तपाईँको चाहिँ वितृष्णाको कारणले यसरी सडकमा आइरहेछन् भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। उहाँहरूले त्यो बुझ्नु भएन भने उहाँहरूले चाहिँ अप्रिय घटना, हेर्नुहोस्, अप्रिय घटना चाहिँ बेहोर्न पर्ने हुनसक्छ।
हजुर।
अब त्यो घटना कस्तो किसिमको हुन्छ भन्ने कुरा चाहिँ अब सबैले भनि नै रहेछन् कि विभिन्न देशको उदाहरण देखाइ नै रहेछन्, होइन? त्यही कुरा नेपालमा नहोला भन्न सकिँदैन। मान्छेले भनिरहेछन् कि बङ्गलादेशको चाहिँ तपाईँको चाहिँ मनसुन मात्रै नेपालमा भित्रिने होइन, बङ्गलादेशको चाहिँ आन्दोलन पनि नेपालमा भित्रिन सक्छ भनेर पनि मान्छेले भनिरहेछन्।
हजुर।
त्यस कारणले गर्दाखेरि यो सबै कुरा चाहिँ राजनीतिक दलका नेताहरूले बुझ्नुपर्छ एउटा।
होइन, प्रधानमन्त्रीले मात्र होइन हेमन्तजी, माओवादी अध्यक्ष प्रचण्डले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ कि गणतन्त्र विरुद्ध लाग्ने पूर्व राजालाई गिरफ्तारी गर्नुपर्ने पक्षमा म छु, गिरफ्तारी गर्नुपर्छ भनेर अन्तर्वार्ता दिँदै हुनुहुन्छ उहाँले।
दोस्रो कुरा म तपाईँलाई यहाँ थोरै हो, अब हेर्नुहोस्, अब आम जनता चाहिँ प्रचण्डलाई जेल हाल्नुपर्छ भन्ने पक्षमा छ। हेर्नुहोस्, 17,000 मध्ये 5,000को जिम्मा लिनुभएको छ उहाँले। तुरुन्त अनुसन्धान गरेर प्रचण्डलाई जेल हाल्नुपर्छ भन्ने आम जनताको माग छ। अब के गर्ने त? जेलमा कसलाई हाल्ने पहिला? कुन जेलमा कसलाई हाल्ने? हेर्नुहोस्, उहाँहरूको हिजो विगतका कुकर्मको कारणले गर्दाखेरि होइन, उहाँहरूलाई चाहिँ त्यसको दोषीको भागी ठहर गर्ने कि नगर्ने, आजसम्म पनि शान्ति प्रक्रिया पूर्ण रूपमा टुङ्गिएको छैन।
हजुर
टिआरसी विधेयक बाँकी नै छ। तपाईँहरू आफूले नै सरकारको नेतृत्व गर्दाखेरि शान्ति प्रक्रिया टुङ्ग्याउन सक्नु भएको छैन। अझै पनि टिआरसी विधेयकको सन्दर्भमा एउटा चाहिँ तपाईँको टुङ्गोमा पुग्नु भएको छैन, मिलन बिन्दुमा पुग्नु भएको छैन, त्यसलाई समाधान गर्ने ठाउँमा पुग्नु भएको छैन र आफै नै फेरि हौसिएर 5,000को जिम्मा लिँदै हिँड्नु भएको छ भने अनि तपाईँहरूलाई हो कि जेल हाल्ने, राजालाई जेल हाल्ने हो? ल तपाईँले त पुष्टि गर्ने गरी रेकर्डेड कुरा छ, 5,000को जिम्मा लिनुभयो, तर राजाले त प्रष्टीकरण दिएका छन् कि उनले सार्वजनिक कार्यक्रममै दरबार हत्याकाण्डको सन्दर्भमा हाम्रो परिवारको कुनै पनि हात छैन भनिसके पछाडि पहिलो कुरो तपाईँहरूलाई यसको अनुसन्धान गर्नलाई कसले रोकेको थियो?
हजुर
हेर्नुहोस्, किन बेला बेलामा मात्र यो डम्फु बज्छ? हेर्नुहोस्, मौसम मौसममा मात्र यस्तो किन डम्फु बज्छ? त्यति बेलै अनुसन्धान गर्न पर्थ्यो। तपाईँ ती तीनपल्ट प्रधानमन्त्री हुनुभयो, अब फेरि प्रधानमन्त्री बन्नको निमित्त तपाईँ चाहिँ यो चाहिँ डम्फु बजाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यसले कुनै पनि माने राख्दैन, यसले कुनै पनि अर्थ राख्दैन।
हजुर
उहाँहरूले त्यो चाहिँ तिक्तता पोखेको मात्रै हो। यो तिक्तता पोख्नु नै बेकार छ क्या। त्यो भएर म त के भन्छु भन्दा उहाँहरूले जिब्रोमा लगाम लगाएर बोल्नु भएन भने उहाँहरूले ठुलो दुःख पाउँदै हुनुहुन्छ, ठुलो दुःख पाउने हुने सम्भावना देख्छु म। त्यस कारणले गर्दा जिब्रोमा लगाम लगाउनुहोस्, उत्ताउलो नहुनुहोस् र सहमतिको बाटो खोज्नुहोस्। कसरी हुन्छ समस्या समाधान गर्नेतिर जानुहोस्, होइन भने यही कुराले तपाईँहरूलाई चाहिँ फेरि चाहिँ प्रतिघात हुनसक्छ।
हजुर
यही कुराले फेरि तपाईँहरू चाहिँ बुढेसकालमा लट्ठी टेक्दै रियाल चौँदै चाहिँ जेल जाने परिस्थिति हुनसक्छ। त्यस कारणले गर्दा नेपाली जनताको त्यत्रा छोराछोरी मऱ्यो नि, र प्रचण्डको चाहिँ त्यत्रो चाहिँ जनयुद्ध भयो उनकै भाषामा भन्दाखेरि उनको जनयुद्धको कारणले जनताले पाए के भन्नुहोस् त, के पाए?
हजुर
हेर्नुहोस्, असमान सन्धि सम्झौता भन्नुहुन्थ्यो उहाँहरू, कुन चाहिँ असमान सन्धि सम्झौता खारेज भयो प्रचण्डजी? ल भनिदिनुहोस् न त, 1 2 3 4 5 भन्नुहोस् त। तपाईँ त हिजो जनयुद्धमा बन्दुक बोक्दाखेरि असमान सन्धि सम्झौता खारेज गर्छौँ, हेर्नुहोस् देशलाई चाहिँ स्विजरल्यान्ड बनाउँछौँ, दक्षिण एसियाको त पहिलो नम्बरै बनाउँछौँ भनेर तपाईँले बोलेका रेकर्डहरू छन्। अनि तपाईँले के गर्नुभयो त?
हजुर
गर्नु के भयो? परिवारलाई चाहिँ ठिक ठाउँमा सेटल गर्नुभयो, हेर्नुहोस्, होइन भने तपाईँले अरू काम के गर्नुभयो? देश र जनताको निम्ति के काम गर्नुभयो? अहिले पनि जनयुद्धका घाइतेहरू चाहिँ तपाईँको रोइकराई गरिरहेछन्, उपचार गर्ने पैसा छैन, व्हिल चेयरमा हिँडिरहेछन्, कति बेपत्ता छन्, ती बेपत्ताको अवस्था के हो त्यो पनि चाहिँ तपाईँको चाहिँ अत्तोपत्तो छैन। भनिसके पछाडि अब यी सबै कुराहरूले त उहाँहरूलाई नै जेल जाने बाटो बरु तय गर्दैछ, जेल जाने बाटोको ट्र्याक खुलिरहेछ उहाँहरूकै। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँहरूले यो विषयमा चाहिँ बोल्नुभन्दा बरु हिजो भएका सहमतिहरू के थियो, त्यो सहमतिको ड्राफ्ट चाहिँ कहाँ छ, त्यो सहमतिको ड्राफ्ट हेरेर अब कुन बाटो जाँदाखेरि दुवै पक्षले जित्छ अथवा देश पनि रहन्छ र जनताले चाहिँ तपाईँको चाहे जस्तो पनि व्यवस्था आउँछ र राज संस्थाको पनि त्यो एउटा शक्ति हो, उसको पनि अपनत्व कायम हुन्छ यो देशमा।
हजुर
त्यस कारणले गर्दाखेरि अब त सरस्वती के देखिएको छ भन्दा तपाईँहरू चाहिँ धोका दिने राजालाई अनि आफू भाले भइसके पछाडि चाहिँ जेल हाल्छु भन्ने समयको चाहिँ अभिव्यक्ति दिन भ्याउने। भोलि राजाले यही कुरा टिट फर ट्याट गरिदिए भने जनता त लहर आइसक्यो। हेर्नुहोस्, 77 जिल्लामा आह्वान गरेको दिन त के हुन्छ त्यहाँ, हेर्नुहोस् हेर्नुहोस् भन्न सक्ने अवस्थै रहँदैन। अनि त्यति बेला चाहिँ तपाईँहरूले भनेकै शब्द सापट्टि मागेर राजाले पनि त्यही ढङ्गको चाहिँ काम कारवाही अगाडि बढायो भने तपाईँहरूको हालत के हुन्छ?
हजुर।
त्यो सक्नुहुन्छ तपाईँहरू त्यो बेहोर्नलाई? त्यस कारणले गर्दाखेरि हो यस्ता किसिमका उत्तलो अभिव्यक्ति दिएर चाहिँ कोही पनि चाहिँ तपाईँको चाहिँ टुङ्गोमा पुगिँदैन, समस्या समाधान हुँदैन, समस्या समाधानको बाटो जानुपर्छ।
अब काङ्ग्रेसको कुरा गरौँ। नेपाली काङ्ग्रेसभित्र कोही यस्ता नेता पनि छन् जो राजा ज्ञानेन्द्र शाहलाई म राजा मान्छु भन्दै हुनुहुन्छ, डाक्टर शेखर कोइराला। कतिपय नेताहरूले, काङ्ग्रेसकै धेरै नेताहरूले राजाको पक्षमा आएको पनि देखिन्छ, तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले खासै मुख खोल्नु भएको थिएन। आज भने उहाँले मुख खोल्नु भएको छ। उहाँले भन्दै हुनुहुन्छ राजतन्त्र फर्किने कुनै सम्भावना छैन, ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायक पनि छैनन्, बरु राप्रपाले पार्टी सभापति बनाए हुन्छ भन्दै हुनुहुन्छ। उहाँ सार्वजनिक कार्यक्रममा आज बागमती प्रदेश सभाको प्रशिक्षण विभागको कार्यक्रममा उहाँले भन्नुभएको कुरा यो चाहिँ।
त्योभन्दा मेरो उहाँलाई ओठे जवाफ के छ भने शेरबहादुर देउवा चाहिँ बरु गृहमन्त्रीभन्दा माथि एक पदमा पनि जाने हैसियतको थिएन। पाँच पाँचपल्ट त प्रधानमन्त्री हुनुभयो, तपाईँको के हैसियत थियो प्रधानमन्त्री हुने? प्रधानमन्त्री भएर तपाईँले के गर्नुभयो? शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुने उहाँको हैसियत के हो? हेर्नुहोस्, कसले पत्यायो उहाँलाई र उहाँले प्रधानमन्त्री भइसकेपछि के काम गरे?
हजुर।
खालि जनताले त्यो मतदान होइन मत लुटान गरेर जिताएर पठायो भन्दैमा उहाँले राजामाथि यो किसिमको अभिव्यक्ति लाउन सुहाउँछ एउटा। दोस्रो कुरा, यिनै दलहरू होइन, यिनै शेरबहादुर देउवा होइन, राजाको प्रत्यक्ष शासनकालमा चाहिँ प्रधानमन्त्री खान गएका। हेर्नुहोस्, फेरि एकचोटि निकाले फेरि गएका होइन नि, फेरि पछि चाहिँ तपाईँको प्रतिगमन आधा सच्चो भनेर गएको होइन यिनीहरू, प्रतिगमन आधा सच्चो भनेर यिनीहरूलाई इच्छा थियो प्रधानमन्त्री खाने, सरकारमा जाने। अब जनतालाई झुक्क्याउनु के भन्दै भन्दा प्रतिगमन आधा सकियो, आधा सकिएको कारणले गर्दा, सचिएको कारणले गर्दा हामी चाहिँ सरकारमा गयौँ भनेर जनताले यिनीहरूले चाहिँ झुक्क्याए। त्यस कारण हो त्यति बेला प्रतिगमन आधा सचियो भनेर राजाको पाउमा पैसा चढाउन जाने, दाम चढाउन जाने शेरबहादुर देउवाले आज कसले चाहिँ बोकेछ उनलाई कि उनी राप्रपाको अध्यक्ष हुन गए हुन्छ अथवा चाहिँ संवैधानिक राजा हुने हैसियतै छैन, लायकै छैन हो भनिसके पछाडि मेरो बुझाइ त के हो भन्दा शेरबहादुर देउवा चाहिँ यो देशको प्रधानमन्त्री हुन लायक व्यक्ति थिएनन्।
हो, संवैधानिक राजा बन्ने लायक व्यक्ति नभएको, हुन पनि नसक्ने भन्नुभएको छ उहाँले।
राजा त अहिले पनि हट्टाकट्टा छन्, आफै गाडी ड्राइभ गर्दै हिँड्छन्। तपाईँको त देख्यो नि असलियत, हेर्नुहोस् त, छिमेकी राष्ट्रको प्रधानमन्त्री आएको, प्रधानमन्त्री त्यति चनाखो छ छिमेकी राष्ट्रको, हाम्रो प्रधानमन्त्री रियाल चुहाउँदै उङ्गेर बसेको छ। हेर्नुहोस्, तपाईँ आफूलाई हेर्नुहुन्न ऐनामा कहिले पनि। त्यस कारणले गर्दा प्रधानमन्त्री हुन नलायक व्यक्तिले राजालाई चाहिँ उहाँ राजा हुन लायक हुनुहुन्न भन्नु चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ त्यो कुन चाहिँ तपाईँको चाहिँ परिवेशमा भन्नुभयो, जनतालाई चाहिँ केही समयको निमित्त उत्तेजित गर्न भन्नुभयो कि अथवा मिडिया खपतको निमित्त चाहिँ बोल्नको चाहिँ निमित्त मात्रै बोलिदिनु भयो कि के भयो? तर खासमा चाहिँ तपाईँको चाहिँ नालायक भनेको चाहिँ यिनीहरू हो। राजा त लायकै रहेछ त जनताले पत्याए त।
हजुर।
लायक नभएको भए उनी जहाँ जान्छन् ती जनताको त्यो किसिमको जय जयकार हुन्छ, जनता त्यसरी चाहिँ स्वागतको निमित्त घोडा राखेर बसेका हुन्छन्, तिमीहरूलाई त जनता चाहिँ तपाईँको चाहिँ ढुङ्गा बोकेर बसिरहेका हुन्छन्, किन यस्तो भयो त? त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाको अभिव्यक्ति चाहिँ उनले जुन ढङ्गले दिइरहेछन् त्यो राजनीतिक अभिव्यक्ति नै होइन, त्यो द्वेषपूर्ण छ।
हजुर।
र उनको त्यो द्वेषपूर्ण अभिव्यक्ति चाहिँ एउटा शासकले, एउटा पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले बोल्न नहुने कुरा उनले बोलिरहेछन्, जुन कुराले उनीलाई नै अन्ततोगत्वा घात गर्नेवाला छ।
हजुर। अब शब्दै साफपट्टि लिउँ, उहाँले के भन्नुभएको छ भने आज भने कुराहरू, ज्ञानेन्द्र संवैधानिक राजा बन्न लायक मान्छे पनि होइनन्, बरु राप्रपाले पार्टी सभापति बनाए हुन्छ, पूर्व राजाले राजनीति नै गर्नु छ भने पार्टी खोलेर गए भइहाल्यो नि, तर त्यो पार्टीमा लाग्नेले पनि धेरै दुःख पाउँछन्, राप्रपाले पनि दुःख पाउँछन् भन्नुभएको छ।
अब शेरबहादुर देउवाज्यूले पहिला संसारको इतिहास पढ्न पर्यो। राजाले पार्टी खोलेर प्रधानमन्त्री भएको इतिहास हामीलाई कहिले पनि चाहिँ थाहा छैन, कमसेकम मलाई चाहिँ थाहा छैन। हेर्नुहोस्, शेरबहादुर देउवालाई थाहा छ भने त्यो छुट्टै कुरा, तर मैले आजसम्म कहीँ पनि सुनेको छैन। संसारका मुलुकमा कुनै पनि मुलुकमा राजा राजगद्दी त्यागेर चाहिँ तपाईँको बसिसके पछाडि बरु जनताको चाहना अनुसार फेरि राजा भएको थाहा छ।
हजुर।
हेर्नुहोस्, दर्जनौँ देशको उदाहरण छ, जनताले फेरि फर्काएको 40 वर्ष पछाडि पनि फर्काएको इतिहास छ। हेर्नुहोस्, तर राजाले दल खोलेर दलको सभापति भएर अनि बहुमत ल्याएर प्रधानमन्त्री भएको इतिहासमा छैन। त्यस कारणले गर्दाखेरि राजनीति गर्ने नेताहरूको दल हुन्छ, राजाको देश हुन्छ क्या, राजाको दल हुँदैन, राजाको सिङ्गो देश हुन्छ।
हजुर।
यी लट्ठोकहरूले चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा राजाको सिङ्गो देश हुन्छ। त्यही भएर उनी आज सिङ्गो देशको प्रतिनिधित्व गर्दै चाहिँ जिल्ला जिल्ला घुमिरहेछन्। दलका नेताहरू चाहिँ सिङ्गो देशको कहिले पनि प्रतिनिधित्व गर्दैनन्, यिनीहरू आफ्नो दलको र आफ्नो दलका कार्यकर्ताको मात्रै प्रतिनिधित्व गर्छन्। अहिले एमालेको अध्यक्ष प्रधानमन्त्री भइरहँदाखेरि खै त तपाईँ हामीले प्रधानमन्त्रीको अनुभूति नै गर्न पाएनौँ, एमाले प्रधानमन्त्रीको अनुभूति गर्न पायो। सत्ता साझेदार भएको नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्रीको अनुभूति गर्न पाएको छैनन्। त्यही भएर नेपाली काङ्ग्रेसभित्रकै नेताहरूले पनि बोलिरहेछन् प्रधानमन्त्रीको चाहिँ अभिव्यक्तिको सन्दर्भमा, प्रधानमन्त्रीको काम कारबाहीको सन्दर्भमा। भनिसके पछाडि त उहाँलाई उहाँकै सत्ताधारी दलको नेताहरूले समेत, सांसदहरूले समेत साझा प्रधानमन्त्रीको रूपमा स्वीकार्न सकेका छैनन्। बरु राजालाई त नेपाली काङ्ग्रेसले नै स्वीकार गरेको छ। किन भन्दा शेखर कोइरालाले राजा पूर्व हुँदैन, राजा राजा नै हो भनिदिइसक्यो।
हजुर।
हेर्नुहोस्, त्यो कुरा उनले चाहिँ तपाईँको प्रष्ट मिडिया मार्फत बोलि नै सके। र अरू सांसदहरूले पनि भन्नुभएको छ कि मैले डाक्टर सुनिल शर्माकै मान्यज्यूकै कुरा सुनिरहेको थिएँ कि जनताले चाह्यो भने जे पनि हुनसक्छ।
हजुर।
हेर्नुहोस्, हिजो जनताले चाहेर गणतन्त्र आएको हो, जनताले फेरि राजालाई चाहिँ तपाईँको शिरपेच लगाएर नारायणहिटीमा हुन चाहन्छन् भने त्यो चाहिँ तपाईँको चाहिँ जनताले चाहिसकेपछि स्वीकार्य हुन्छ। भनिसके पछाडि नेपाली काङ्ग्रेसभित्रै मत विभाजित भइसक्यो। म त के देख्छु भने 15 गतेको आन्दोलनमा, यो लेखेर राख्नुहोस्, 15 गतेको आन्दोलनमा गणतन्त्रवादीहरूभन्दा राजसंस्थावादीहरूको पल्ला भारी भयो भने काङ्ग्रेस, एमाले, माओवादी सबै ध्रुवीकरण हुन्छ।
हजुर।
हेर्नुहोस्, त्यहाँभित्र समेत चाहिँ तपाईँको राजसंस्थाको बहस सुरु हुन थाल्छ र सबले आफ्नो चाहिँ तपाईँ कित्ता काट गर्छन्।
हजुर।
पार्टीभित्र पनि, पार्टी एमाले भए पनि त्यहाँ चाहिँ राजसंस्था चाहने एमाले र गणतन्त्र चाहने एमाले हुन्छ, त्यहाँ फ्र्याक्सन हुन्छ। काङ्ग्रेसभित्र पनि देखिने गरी हेर्नुहोस्, अनुभव गर्ने गरी हेर्नुहोस्, त्यो अन्धोले हात्ती छाना जसरी होइन कि देखिने गरी नै चाहिँ काङ्ग्रेसभित्र पनि राजसंस्था चाहने शक्ति र गणतन्त्र चाहने शक्तिको चाहिँ कित्ताकाट हुन्छ। माओवादीभित्र पनि हुन्छ, त्यहाँ पनि छन् हेर्नुहोस्। र अन्त त आम जनता त नागरिकहरू त छँदैछन्।
हजुर।
त्यस कारणले गर्दाखेरि हो यो परिस्थिति आइरहँदाखेरि उहाँहरूले यो परिस्थितिलाई कम आकलन गरेर हेर्नुहोस् है, यो परिस्थिति चाहिँ जनताहरू चाहिँ तपाईँको चाहिँ राजा हेर्न गए भन्ने जस्तो हल्का टिप्पणी गरेर हेर्नुहोस्, यसो हेर्न मन लाग्यो, सेल्फी खिच्न मन लाग्यो गए भन्ने जस्तो हल्का टिप्पणी गरेर हेर्नुहोस्। किन भन्दा मान्छे त घोडा राखेर बसिरहेछन् बाटा बाटामा, कति बेला आउनु होला भनेर चाहिँ तपाईँको दर्शन भेट गर्नको निम्ति बसिरहेछन्। अझ एउटा अद्भुत दृश्य त एकजना बालकले त सिरै झुकाएर हेर्नुहोस् राजालाई चाहिँ तपाईँको चाहिँ स्वागत गरेको देखियो, तर नेतालाई त आज कुनै पनि जनताले त त्यसरी स्वागत गरेको देखिएन।
हजुर।
अनि अर्को बडो आश्चर्यजनक कुरो छ क्या, हेर्नुहोस् महेशजी, बडो आश्चर्यजनक कुरो, तपाईँ हामीले राजाको शासन अनुभव गऱ्यौँ, हेर्नुहोस् हामीलाई प्रत्यक्ष थाहा छ कस्तो थियो त्यो बेलामा भनेर, तर राजाको शासनै नदेखेको पुस्ता
हजुर।
62-63 पछाडि जन्मिएको पुस्ताले, 62-63 पछाडि जन्मेको पुस्ताले त कमसेकम दलको शासन देख्यो, तर राजाको शासन त देखे होइन नि। तर त्यो पुस्ताले पनि राजा चाहियो भनेका यो आश्चर्यको कुरा हो। हेर्नुहोस्, जसले यो देशमा राजा भएको कुरा अनुभवै गर्न पाएन, इतिहास मात्रै पढ्यो, इतिहास मात्रै पढ्नेले पनि राजा आऊ देश बचाऊ भने, नेता आऊ देश बचाऊ कसैले पनि भनेनन्। यो अनौठो कुरा हो।
हजुर।
हेर्नुहोस्, 62-63 पछाडिको पुस्ताले पनि अहिले तिनीहरू चाहिँ तपाईँको चाहिँ 18-20 का भए, उनीहरू समेत अहिले सडकमा बाक्लो रूपमा देखिरहेछन्। भनिसके पछाडि त यो एउटा चाहिँ तपाईँको क्रेज हो। हेर्नुहोस्, त्यो कसैले पनि चाहिँ तपाईँको चाहिँ माटोमा मिलाउन सक्ने खालको क्रेज होइन।
हजुर।
र यो चाहिँ तपाईँको चाहिँ यो सुनामीको छाल जस्तो नै होइन, केही समय आउँछ त्यस पछाडि गइहाल्छ। यो त अनवरत रूपमा चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ पोजिसन निर्माण गर्ने गङ्गा जस्तो हो क्या, सागर जस्तो हो।
हजुर।
सागर शान्त हुन्छ तर उसले अस्तित्व कहिले पनि गुमाउँदैन। राजा पनि शान्त छन्, उनले अस्तित्व कहिले पनि गुमाएका छैन यो देशबाट। हेर्नुहोस्, त्यस कारणले गर्दा राजाको पोजिसन अहिले त्यो छ। र यो अचम्मित चाहिँ यो युवा पुस्तामा यो क्रेज देख्दाखेरि अचम्म पर्ने कुरो चाहिँ यो छ कि 87 वर्षको नवराज सुवेदीले मात्रै छाती पिटेर म दुई कुरामा चाहिँ ज्यानबाट पनि बिउजिन्छु भने नि। हेर्नुहोस्, राज संस्था हिन्दू राष्ट्र, यो दुई कुरामा चाहिँ म चिहानबाट पनि बिउजेर चाहिँ बहस गर्छु भने नि।
हिन्दू राष्ट्र।
62-63 पछाडि जन्मेका पुस्ताले पनि त्यही भनिरहेछन् क्या अहिले, त्यसरी अँगालिरहेछन्। यो सबै कुरा यो सानो सानो टेक्नोलोजीमा जन्मिएको यो पछिल्ला युवाहरूमा यो त चाहिँ तपाईँ कसैले भनेर बहकामा लाएर बोलेको कुरा होइन नि। उनीहरू त संसार हेरेका छन्, राजा भएका मुलुकहरूको विकास हेरेका छन्। गल्फ कन्ट्रीमा हेर्नुहोस्, बेलायतमै हेर्नुहोस् होइन, युनाइटेड किङडम भनेर चाहिँ अस्ट्रेलियाले समेत बेलायतको चाहिँ महारानीलाई मानिरहेछ अहिले। हेर्नुहोस्, एउटा चाहिँ तपाईँ इज्जत हो, सानो राजा भनेको। र राजा भनेको ब्रान्ड हो क्या, ब्रान्ड, ब्रान्ड भन्छ नि, ब्रान्ड। राजा भनेको ब्रान्ड हो र यो गणतन्त्र भनेको त्यो ब्रान्डको कपी हो। बुझ्नुभयो नि तपाईँले, बुझ्नुभयो? राजा भनेको ब्रान्ड हो र गणतन्त्र भनेको त्यो ब्रान्डको कपी पिस हो। त्यो ब्रान्डको सामानको मूल्य कति हुन्छ?
त्यो सामानको कपी गरिसकेपछि त्यसको मूल्य कति हुन्छ भन्नुहोस् त? 50,000 पनि ब्रान्डेड चिजको कपी गरिसकेपछि मूल्य भनेको 5,000मा आउँछ। त्यस कारणले गर्दा यो गणतन्त्र भनेको कपी हो, राजतन्त्र भनेको ब्रान्ड हो। अब यो ब्रान्डलाई यिनीहरूले त्यो कपी गर्नेहरूले चाहिँ होइन हामी नै सच्चा हो, हामी नै साँचो हो भनिरहेछन्। तर त्यसको चाहिँ तपाईँको चाहिँ रेखाङ्कन गरिसके पछाडि त्यसको चाहिँ तपाईँको चाहिँ एक ढङ्गले भन्ने हो भने जाँच गरिसके पछाडि त कुन सक्कली कुन नक्कली त छुट्टिन्छ नि।
हजुर
हेर्नुहोस्, त्यस कारण त राजसंस्था भनेको सक्कली ब्रान्ड हो, गणतन्त्र भनेको नक्कली हो। हेर्नुहोस्, त्यसको कपी हो। त्यस कारणले गर्दा अब यो जुन ढङ्गले चाहिँ अहिले चाहिँ नेताहरूले एक पछाडि अर्को, अब उहाँहरूलाई बाध्यता हो कि उहाँहरू कसैको काँधमा चढेर चाहिँ बोलिरहनु भएको छ कि होइन? शेरबहादुर देउवाको पनि भारतबाट फर्किसकेपछि मात्रै बोली फुट्यो, होइन भने ढुङ्गा बोल्ला शेरबहादुर देउवा बोलेका थिएनन्।
हजुर
हेर्नुहोस्, बुढा नीलकण्ठमा, बुढा नीलकण्ठको नारायण भन्ने सुन्नु भएको छ तपाईँले? बुढा नीलकण्ठमा चाहिँ नारायण देवता हुनुहुन्छ। बुढा नीलकण्ठको नारायण देवताको चाहिँ त्यो मूर्ति पनि सुतेको अवस्थामा छ क्या। हेर्नुहोस्, त्यसरी नै सुतेको शेरबहादुर देउवा, बुढा नीलकण्ठको नारायण देवता सुते जस्तो सुतेको शेरबहादुर देउवा आर्जु राणाको भारत भ्रमणबाट नेपालमा चाहिँ फिर्ती हुने बित्तिकै उनी कसरी बरबराउन थाले? यो पनि कहीँ न कहीँ उहाँहरू चाहिँ फेरि पनि कतै न कतै समझदारी गर्ने र मुलुकलाई चाहिँ फेरि खाल्टोमा हाल्ने। हेर्नुहोस्, किन भन्दा तपाईँलाई म यो प्रश्न भन्छु, देशमा जति पनि आन्दोलनहरू भएको छ हामी भित्र जुध्या छौँ। हेर्नुहोस्, एक अर्कामा हामी जुधिरहेछौँ अनि फाइदा छिमेकीले लिइरहेछ।
हजुर
हरेक आन्दोलनमा, हरेक आन्दोलन हामी मिलाइदिन्छौँ भनेर छिमेकी आउँछ, अनि छिमेकीले मैले मिलाए बापतको मैले के पाउँछु त बार्गेनिङ गर्न थाल्छ। मैले मिलाइदिएँ, हेर्नुहोस्, घरि मेलमिलापको नीति भनेर मिलाइदिएँ, घरि 12 बुँदे भनेर मिलाइदिएँ, घरि चाहिँ तपाईँको चाहिँ सरकार परिवर्तन गराइदिएँ, यो चाहिँ जुनीमै प्रधानमन्त्री नहुने बाबुराम भट्टराईलाई पनि प्रधानमन्त्री बनाइदिएँ, दुई दुई ठाउँबाट हारेको माधव कुमार नेपाललाई पनि संविधान सभाभित्र छिराएर प्रधानमन्त्री बनाइदिएँ।
हजुर
हेर्नुहोस्, केपी शर्मा ओलीहरूलाई प्रधानमन्त्री बनाइदिएँ। उसले त्यो त लेखाजोखा गरेर बसेको छ नि। हेर्नुहोस्, अनि उसले के गर्छ भन्दा हो यसै गरी हामी एक अर्कामा जुत्छौँ, भाइ फुटे गोबार लुटे हुन्छ, अनि उसले बार्गेनिङ गर्छ। अब बार्गेनिङ के गर्न खोजिरहेछ भन्दा अब संसारमा तेस्रो विश्वयुद्ध होला नहोला, तर भइहाल्यो भने पानीको निमित्त हुन्छ। अहिले सबैले त्यही भनिरहेछन्, पिउने पानी संसारबाटै अब चाहिँ तपाईँको चाहिँ सर्टेज हुँदैछ। हिमालयहरू समेत चाहिँ तपाईँको अहिले काला पत्थरको जस्तो देखिया छ। यसपालि हामीले चाहिँ देखिहाल्यौँ कि माछापुच्छ्रे हिमाल इतिहासमा पहिलोपटक कालो चाहिँ त्यसको अवशेष मात्र बाँकी रह्यो, हिउँ देखिएन। हेर्नुहोस्, यो जाडो याममा समेत। अनि समुद्रको पानी जति फिल्टर गरे पनि संसारमा आजसम्म त्यस्तो प्रविधि बनेन। बरु अन्तरिक्षमा मान्छे पुगिसके समुद्रको पानी खान मिल्दैन। हेर्नुहोस्, त्यसमा पानीको गुणै हुँदैन। अनि खान पर्छ के भन्दा यस्तै हिमालयबाट आएको नदी नालाको पानी खान पर्छ। हेर्नुहोस्, अब त्यसको निमित्त त नेपाल भनेको त त्यो सबैको चाहिँ अहिले आँखा नेपालमा गाडिया छ कि अब हामी गल्फ कन्ट्रीबाट चाहिँ पाइपलाइनबाट तेल ल्याउँदा हुने अनि खानेपानी यहाँबाट त्यहाँ लाँदा नहुने, उनीहरूले सबै त्यो गरिसकेका छन्। हेर्नुहोस्, अन्तमा नेपालबाटै पानी चाहिँ तपाईँको चाहिँ संसारका मुलुकहरूमा जाने परिस्थिति हुँदैछ। त्यसको निमित्त चाहिँ संसारका राष्ट्रहरूले नेपालमा आँखा गाडिरहेछन्। हाम्रो छिमेकीको चाहना पनि त्यही नै छ अहिले। हेर्नुहोस्, भारतकै कुरा गर्ने हो भने कि धेरै चाहिँ तपाईँको चाहिँ प्रदेशहरू मरुभूमिमा चाहिँ परिणत भएका छ। हेर्नुहोस्, पानीलाई जमिन मुनि चाहिँ तपाईँको भण्डारण गरेर राख्नुपर्ने परिस्थिति छ र हिउँदमा चाहिँ त्यो निकालेर खान पर्ने परिस्थिति छ। त्यो कति हाइजेनिक छ छैन, त्यो तपाईँको चाहिँ प्यास मेटाउने मात्रै काम भएको छ, त्यहाँ पानीको गुण छैन।
हजुर।
त्यस कारणले गर्दा अब यो सबै कुराहरू उहाँहरूले हेरिरहेछ। छिमेकीहरूले हुँदा हुँदा आकाशको छिमेकी समेत नङ्गरा गाड्न आइसक्यो। अनि हामी चाहिँ आफू आफू जुधेर होइन, आफ्नो घरभित्रको कमजोरी देखाएर आफू मिल्न नसक्ने अनि छिमेकीलाई गुहारेर छिमेकीलाई फेरि के बुझाउने अभिष्टका साथ अगाडि बढेको जस्तो देखिन्छ। त्यसमा म त के भन्छु
तर प्रधानमन्त्रीज्यू त छिमेकी देश भारतलाई म देखाइदिन्छु भन्दै हुनुहुन्छ।
अब यस्तो छ, अब उहाँहरूले के देखाउने हो होइन, अब सत्य कुरा बोल्नुपर्छ। हेर्नुहोस्, हाम्रो 3वटा सिमाना भारतसँग जोडिया छ, खुल्ला सिमाना छ।
हजुर।
हेर्नुहोस्, क्रस बोर्डर छ। हेर्नुहोस् है, नुनदेखि सुनसम्म उतैबाट आउनुपर्छ, त्यति हामी चाहिँ तपाईँको चाहिँ परनिर्भर भइसकेका छौँ।
हजुर।
कृषि प्रधान देश भन्छौँ, 6 महिनामा 47 अर्बको धान आयो भन्ने रेकर्ड आउँछ। हेर्नुहोस्, लत्ता कपडा अरू चाहिँ जुत्ता, छाला जुत्तादेखि लिएर कागज कारखाना सबै हामीले बन्द गऱ्यौँ, सबै चाहिँ छिमेकीबाट चाहिँ हामी भर पर्ने परिस्थिति छ। खुर्सानी समेत भारतले खुवाएन भने हामीले चाहिँ तपाईँको तरकारीमा हाल्ने खुर्सानी पाउँदैनौँ। हेर्नुहोस् परिस्थिति त्यो छ भने अनि प्रधानमन्त्रीले देखाइदिन्छु भने के देखाइदिने भने हो? अनि आज देखाइदिन्छु भने मान्छे चाहिँ हिजो किन म छिट्टै भारत भ्रमण जाँदैछु भने हो? फेरि हेर्नुहोस् है, फेरि झापामै गएर पारिपट्टि सुन्निने गरी भन्नुभएको छ उहाँले।
हजुर।
अनि उसले वास्ता गर्न छोडिसके पछाडि किन उहाँ यसरी बरबराउन थाल्नु भएको हो? मलाई लाग्छ कि यो सरकारको आयु अब करिब करिब समाप्त भयो, करिब करिब समाप्त भयो। अब ओह्रालो लागिसक्यो। यो ओह्रालो पनि स्काई रकेटिङ स्पिडमा लाग्दैछ। कति दिन अब कति हप्ता हो भन्ने मात्रै छ यो सरकारको आयु अब।
हजुर।
र प्रधानमन्त्रीले हिजो पनि देखाइदिन्छु म भन्नुभयो, चुच्चे नक्सा जारी गर्नुभयो, हामीले स्वागत गऱ्यौँ, क्या बात प्रधानमन्त्रीज्यू भन्यो हामीले त्यति बेला।
हो।
र हामीले प्रधानमन्त्रीज्यूलाई के अनुरोध गऱ्यौँ भन्दा त्यो नक्सा मात्रै भएर भएन, पूर्जा मात्रैले काम गर्दैन प्रधानमन्त्रीज्यू, त्यो जमिन पनि ल्याउन पर्यो, त्यो हिसाबको चाहिँ तपाईँले चाहिँ नेगोसिएसन गर्न पर्यो नि, वार्ता गर्न पर्यो नि भन्दाखेरि अस्तिको स्थानीय तहको निर्वाचनमा लिपुलेक लिम्पियाधुरा क्षेत्रबाट एउटा पनि पार्टीले एकजना पनि उम्मेदवार उठाएन।
हजुर।
एउटा पनि पार्टी लिपुलेक लिम्पियाधुरामा सदस्यता बाँड्न गएको छैन। यही बिचमा यी सबै पार्टीको महाधिवेशन भयो, एउटा पनि महाधिवेशन प्रतिनिधि लिपुलेक लिम्पियाधुराबाट आएन। यस्तो जोक गर्ने हामीलाई, जोक गर्ने जनतालाई अहिले पनि झुक्क्याउने। ल तपाईँलाई म 21 होइन 101 तोपको सलानी नेपाली जनताले दिन्छ प्रधानमन्त्रीज्यूलाई। ल तपाईँ एकचोटि हेलिकप्टर लिएर लिपुलेक लिम्पियाधुरा सर र घुमेर आउनुहोस् त, हेलिकप्टर खर्च पनि म बेहोर दिन्छु व्यक्तिगत रूपमा।
हजुर।
ल तपाईँले त्यति हिम्मत गर्नुहोस्, तपाईँले जारी गरेको चुच्चे नक्सा हो, तपाईँ कमसेकम हेलिकप्टर लिएर पनि त्यो लिम्पियाधुराको त्यो चुच्चोसम्म पुगेर चाहिँ माथि पल्लो छेउसम्म पुगेर तपाईँले आउनुहोस्, तपाईँको हेलिकप्टर खर्च म बेहोर दिन्छु, व्यक्तिगत रूपमा बेहोर दिन्छु। ल ल सक्नुहोस् त, त्यो हिम्मत छ जनतालाई झुक्क्याउने? आफै चुच्चे नक्सा भन्ने, आफै सरकारमा भए बेलामा गिरिराजमणि पोखरेललाई चाहिँ 8-9 कक्षाको चाहिँ किताबमा चुच्चे नक्सा सहितको नक्सा छापिएको थियो, तुरुन्त त्यो अहिले चाहिँ बन्द गर्नुहोस् भनेर किताब ड्यामेज गर्न लाउने, अनि रहको प्रमुखलाई बालुवाटारमा भित्र्याउने सामन्त कुमार गोयललाई, अनि अहिले ठुला कुरा गर्ने।
हजुर।
तपाईँको त खुट्टी देखेर पत्ता चाहिँ तपाईँको जनताले पत्याउन छोडिसक्यो।
अनि उहाँले भन्नुभएको के छ भने 4 गतेको बैठकमा के हेमन्तजी उहाँले भन्नुभएको कुरा के छ भने आफूलाई पदबाट हटाउन भारतीय जासुसी संस्था लागि परेको ब्रिफिङ गर्नुभएको थियो भने बैठकमा प्रधानमन्त्री ओलीले भारतले चाहिँ म माथि अनेक किसिमको षड्यन्त्र रचेको भनेर उहाँले
उहाँले सरकार ढाल्ने काललाई किन पल्काएको भने क्या मैले? भारतीय जासुसी संस्था भने त त्यही र होला नि त, आन्तरिक हेर्ने आइबी होला, इन्टेलिजेन्स ब्युरो भन्ने, हेर्नुहोस् त्यो गृह मन्त्रालय अन्तर्गत उसले काम गर्छ भारतमा, अनि र भन्ने प्रधानमन्त्रीको कार्यालय अन्तर्गत काम गर्छ, अनि रकै प्रमुखलाई चाहिँ तपाईँले बालुवाटारमा किन भित्रिया त फेरि? तपाईँको लागि त त्यो सत्ताको काल रहेछ नि त, अनि सत्ताको काललाई किन बालुवाटारमा भित्रियाएको तपाईँले? अनि कुनै के गरिसकेपछि दैलो देखेर हुन्छ, अनि
हो, पदबाट हटाउन दमकदेखि काठमाडौँसम्म जासुसीहरू लागिरहेका छन्, म पनि देखाइदिन्छु, संसदमै सबै कुरा भन्छु भन्नुभएको छ।
हो भने हुन्छ, भने हुन्छ। अब हरेक प्रधानमन्त्रीको यही देखिया छ हामीले। हेर्नुहोस्, सरकारबाट हट्ने बित्तिकै, सरकार ढल्ने भयो भन्ने बित्तिकै विदेशीलाई चाहिँ तपाईँको चाहिँ धारे हात लाउने, मलाई फलानुले हटायो, मलाई फलानुले हटायो भन्ने। अनि हिजो तपाईँलाई बनाउने बेलामा नि त फलानुले बनायो भनेर मान्छे भन्छन्। तपाईँलाई गृहमन्त्री कसले बनायो, पार्टीको अध्यक्ष कसले बनायो, विभिन्न फाउन्डेसनमा कसले पैसा दियो, मान्छेले प्रश्न गर्छन्। हेर्नुहोस्, त्यस विषयमा पनि तपाईँले भनिदिनुहोस् न, मुख खोल्न पऱ्यो नि। भीमरावले त आरोपै लगाएको छ नि त तपाईँलाई, फलाना फलाना फाउन्डेसनमा कति आउँछ चाहिँ दूतावासबाट भनेर त भीमरावले आरोपै लगाउनु भएको छ। मदन भण्डारी फाउन्डेसनको नामै लिएर भीमरावले त्यो फाउन्डेसनको लेखा परीक्षण गर्ने हो भने कतिजना जेल जान्छन् भीमरावले भन्नु नै भएको छ। भनिसके पछाडि उहाँहरू पहिला काल पल्काउनुहुन्छ हेर्नुहोस्, अनि काल पल्काइसके पछाडि अनि उहाँहरू फेरि चाहिँ आफैले चाहिँ तब आफैलाई चाहिँ दुत्कार्न थाल्नुहुन्छ। त्यो भनेको चाहिँ उहाँहरूले आफ्नै कमजोरी देखाएको हो।
हजुर।
र उहाँहरू यति कमजोर धरातलमा हुँदो रहेछ कि दुई तिहाई बलियो दुई तिहाई सरकार हुँदाखेरि छिमेकीले ढाल्यो भन्न पर्छ, छिमेकीले षड्यन्त्र गर्यो भन्नुपर्छ, त्यो भन्नुहुन्छ प्रधानमन्त्रीले। भए पनि प्रतिकार गर्नुपर्छ जनतालाई साथमा लिएर। ल भन्नुहोस् त, जनताको लागि काम गरे भए जनता आज प्रधानमन्त्रीको पछि जान्थेन। म नै हो 72 सालमा केपी शर्मा प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीलाई पृथ्वीनारायण शाह पछाडिको अर्को एउटा चाहिँ राष्ट्रवादी छवि भएको व्यक्ति यो देशले पायो भन्ने मान्छे मै नै हो। तर हेर्नुहोस् त पछाडि चाहिँ तपाईँको चाहिँ उहाँले सबै चाहिँ तपाईँको देखाइदिनु भयो। हेर्नुहोस् आफ्नो चरित्र उदाङ्ग पारिदिनु भयो, हामी झलास भयौँ, आफैले आफैलाई लोपाउन चाहिँ पर्ने स्थिति भयो।
तर उहाँ आफै म देखाउँछु भन्दै हुनुहुन्छ अहिले।
अब हेरौँ के देखाउने हो, हेर्नुहोस्, हेर्न छ नेपाली जनताले हेर्छन्।
संसदमा सम्बोधन विशेष समय लिएर सम्बोधन गर्ने तयारीमा हुनुहुन्छ उहाँ यही विषयलाई लिएर।
ठिक छ, ठिक छ। त्यही भएर मैले भनिसकेँ कि तपाईँ के बुझ्नुहोस् भन्दा यो त अलि ढिलै भइसक्यो, यो सरकार यति समयसम्म टिक्न पर्ने सरकारै थिएन। जब उहाँ शिलान्यासतिर उद्घाटनतिर व्यस्त हुन थाल्नुभयो, पार्टीको कार्यक्रममा व्यस्त हुन थाल्नुभयो, त्यति बेलै मैले त भनेको थिएँ 2 महिना अगाडि नै कि अब जब उहाँ भ्यू टावर उद्घाटनतिर जानुभयो, अरू अरू उद्घाटनमा जानुभयो कि अघिल्लो पटक पनि धरहराको उद्घाटन गरिसके पछाडि उहाँको सरकार ढलेको र अहिले पनि अब उद्घाटनमा उहाँ व्यस्त हुन थाल्नुभयो। बालुवाटारमा सिंहदरबारमा भन्दा पनि उद्घाटनमा व्यस्त, पार्टीको कार्यक्रममा व्यस्त हुनु भनेको चाहिँ यो सरकारको आयु छोटिँदैछ भन्ने सङ्केत हो। मैले त्यति बेला पनि भनेको थिएँ। र अब यो सरकार बने पछाडि डेलिभरी खोइ त भने क्या, डेलिभरी छ शून्य। मन्त्री यही क्याबिनेटको मन्त्री हाका हाकी हेर्नुहोस् लोड सेडिङ गराउँछु भन्छ, प्राधिकरणको एमडी भन्छ कुनै हालतमा लोड सेडिङ हुन दिन्न भन्छ, मन्त्री भनी भनी जनतालाई हेर्नुहोस् हाका हाकी लोड सेडिङ गराउँछु भन्छ र जनतालाई चाहिँ ब्याट्री, इन्भर्टर, युपिएस, जेनेरेटर किन्नको निम्ति चाहिँ बाध्य बनाउन खोज्छ। हेर्नुहोस् भनिसके पछाडि तपाईँ हामीले के बुझ्न सक्छौँ, कस्ता मन्त्रीहरू छन् यो क्याबिनेटमा? अब अरू मन्त्रीहरूको सन्दर्भमा पनि चाहिँ तपाईँको नक्कली भुटानी शरणार्थीको ट्याग लागेकै छ।
हजुर।
नेपाली काङ्ग्रेसभित्रकै जिउँदो चाहिँ तपाईँको चाहिँ सांसदहरू चाहिँ बोलिरहेछन् कि त्यति बेला चाहिँ तपाईँको चाहिँ त्यो अनुसन्धानलाई जसरी तोडमोड गरियो, ठुलो नेताहरू जेल जाने भइसके पछाडि चाहिँ सरकार परिवर्तन भयो भनेर नेपाली काङ्ग्रेसभित्रकै नेताहरू भनिरहेछन्। नेपाली काङ्ग्रेसभित्रकै नेताहरूले फेरि त्यो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्न पर्यो, अनुसन्धान गर्न पर्यो भनिरहेछन्।
हजुर।
भनिसके पछाडि अनि तपाईँ कस्तो क्याबिनेटको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ त्यो जनताले बुझिसके। आज त कलाकारहरूले समेत स्ट्याटस लेख्न थालिसके कि कुलमान घिसिङलाई किन हटाउन खोज्दैछ सरकारले। मन्त्रीज्यू तपाईँ पनि कुलमान घिसिङले जस्तै राम्रो काम गरेर देखाउनुहोस् न, हामीले तपाईँको पनि प्रशंसा गर्न पाऊँ भनेर सटाएर हानिरहेछन्। हेर्नुहोस् कलाकारहरूले समेत स्ट्याटस लेखेर सिङ्गो देश कुलमानको पक्षमा छ, तर प्रधानमन्त्री चाहिँ ऊर्जा मन्त्रीको पक्षमा हुनुहुन्छ, व्यापारीको पक्षमा हुनुहुन्छ।
हजुर।
अनि उहाँ व्यापारीको प्रधानमन्त्री हो कि एमालेको प्रधानमन्त्री हो कि आम जनताको प्रधानमन्त्री हो? त्यस कारणले गर्दाखेरि उहाँले ब्लन्डर गरिरहनु भएको छ क्या। यसपालि जुन बाटो उहाँ हिँड्नुभयो त्यो हरेक चाहिँ तपाईँको चाहिँ बाटोको हरेक पाइला चाहिँ उहाँ आफ्नो हिजोको छवि धमिलो बनाउनको निमित्त जानेर हो अथवा नजानेर हो त्यो ढङ्गले उहाँ चाहिँ ओह्रालो लाग्नु भएको छ। त्यस कारणले गर्दा अब उहाँले कसलाई देखाउने हो होइन, नेपाली जनताले त्यत्रो मत दिएर जिताएको छ, पहिलो र दोस्रो दलको सरकार बनेको छ, अनि के भनेर अनुहार देखाउने हो सङ्घीय संसदमा रोस्टममा उभिएर जनताको साथले हामी प्रधानमन्त्री भयौँ भन्नुहुन्थ्यो। 7 बुँदे सहमति पनि गर्नुभएको थियो, त्यो 7 बुँदेको ड्राफ्ट कहाँ पुग्यो, कतिवटा बुँदा कार्यान्वयन भयो, नेपाली जनताले नग्दा नग्दै हिसाब मागेका छन्, तपाईँहरूले हिसाब दिन सक्नु भएको छैन भनिसके पछाडि अब यो त के हो भन्दा यो चाहिँ रुवाई हो।
हजुर।
हेर्नुहोस् यो अन्तिममा चाहिँ तपाईँको चाहिँ हारिसके पछाडि अन्तिममा रुने चलन हुन्छ के, बच्चाहरू यसो फाइट गऱ्यो भने जो हार्छ त्यो चाहिँ गुवा गुवा रुन्छ के। हेर्नुहोस् अहिले पनि प्रधानमन्त्रीज्यूको पनि हविगत त्यही छ, उहाँले सङ्घीय संसदमा गएर यो सबै कुरा खोलेर रोएर कमसेकम देशको अलिअलि भएको सान पनि नगिराउनु होला म भन्छु।
हजुर। हजुर। अब 15 गतेको कुरा गरौँ।
हेर्नुहोस्
15 गते राजसंस्थावादी र गणतन्त्रवादी आम्ने सामने हुन लागेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाह अथवा राजा ज्ञानेन्द्र शाह हिजो आफ्नो पूर्व जन्मथलो पुर्खाहरूको थलोमा पुग्नु भएको छ गोर्खामा। त्यहाँबाट उहाँले सन्देश के दिनुभएको छ भने मैले देशमा शान्ति चाहेको हो, कोही कसै डराउनु पर्दैन, म पुर्खाहरूको थलोमा आउँदा मलाई खुसी लागेको छ भनेर उहाँले हिजो भन्नुभएको छ। यसलाई कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, राजाले देशभरका शक्तिपीठहरूमा यसरी देशको कल्याण होस्, जनताले चाहिँ तपाईँको चाहिँ सुखको सास फेर्न पाउन्, देशभित्रै रोजगारी सिर्जना होस्, उहाँले कोही कतै पनि कुनै पनि नेतालाई एउटा पनि अपशब्द बोलेर गाली गरेको सुनिएन। उहाँ खालि कामना मात्रै गर्नुभएको छ। हेर्नुहोस् त, राजा र नेतामा फरकै यही हो क्या। नेताहरू दुधकारेको दुधकारै छन्, मरेको चिहान भनेको छ, भूत प्रेत भनेको छ, हेर्नुहोस् मूर्ति चोर भनेको छ, भाइमारा भनेको छ, सुन तस्कर भनेको छ, यसरी लागिरहेछन् नेताहरू। तर कति शालीन राजा हेर्नुहोस् त, उनले खालि शान्तिको कामना गरेका छन्, कोही डराउन पर्दैन हो।
कोही डराउनु पर्दैन, मैले शान्ति चाहेको छु, कसैको कुभलो नचिताइयोस्।
ल हेर्नुहोस् त, उहाँ अझै पनि शान्तिको कामना गर्नुभएको छ, कसैको कुभलो नहोस् भन्नुभएको छ, नडराऊ भन्नुभएको छ, तर यिनीहरू चाहिँ थुरुरु कामेर चाहिँ एकरो धारे हात लगाइरहेछन्। हो, यही नै हो राजा र नेतामा फरक। त्यही भएर जनताले राजा भनेको के, राजा भन्नुको अर्थै यही हो। तर यो भइरहँदाखेरि बिचमा फेरि चाहिँ तपाईँको चाहिँ त्यो सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने टाइपको अवसरवादी राजावादीहरूले फेरि एउटा नयाँ कुरा निकाले। हेर्नुहोस्, नवीन समझदारी के हो यो नवीन समझदारी भनेको?
हो
यो नवीन समझदारी भनेर सङ्घीय संसदको चाहिँ तपाईँको विशेष समयमा बोल्ने अधिकार त्यो माननीय ज्ञानबहादुर शाहीलाई कसले दियो, त्यो भाइलाई कसले दियो? हेर्नुहोस्, अस्ति भर्खर 48 सालमा जन्मेको केटोले अनि राजसंस्थाको इतिहासै नबुझिकन, इतिहासै नपढेर नवीन समझदारी भनेको के हो?
हो
यो अवसरवादी हो। यो के हो भन्दा नवीन समझदारी भन्ने अनि त्यही नवीन समझदारीको चाहिँ तपाईँको चाहिँ खुड्किलो चढेर कतिखेर हुन्छ मन्त्री हुने, एक थान मन्त्री हुने, यिनीहरूको चाहिँ राजनीति एक थान मन्त्रीको निमित्त रहेछ क्या। त्यही यो नवीन समझदारी भन्ने नै हुँदैन। यो नवीन समझदारी भनेको त उति बेला चाहिँ राजाले प्रतिक्रमण आधा सच्चियो भनेर यी दलका नेताहरू चाहिँ टिका लाउन गएको जस्तै हो। हेर्नुहोस्, अहिले पनि नवीन समझदारी भनेर यिनै दलका नेताहरूलाई प्रधानमन्त्री बनाउने र दललाई खुसी बनाएर आफू पनि एक थान मन्त्री बन्ने त्यो डिजाइन अन्तर्गतको हो। र यो नवीन समझदारी भनेको के भन्दा तपाईँ सिंह त सिंह नै हो, तर त्यसको सबै दाँत झिक्दी पछाडि नङ्गरा पनि खोलिदिइसके पछाडि त्यसले त्यो सिंहको औचित्य समाप्त हुन्छ क्या। हेर्दाखेरि सिंह नै देखिन्छ, जब उसको नङ्ग्रा पनि छैन, दाँत पनि छैन भने त्यो हेर्दाको सिंह हो, तर व्यवहारमा त्यो स्याल हुन्छ। अब यो नवीन समझदारी भनेको पनि त्यही हो, दारा झिकिएको नङ्गरा झिकिएको राजसत्ता भन्न खोज्या यिनीहरूले।
हजुर
हेर्नुहोस्, अब त्यो त के हुन्छ भन्दा एउटा बुख्याचा मात्रै हुन्छ। हेर्नुहोस्, केही न केही भूमिका त चाहियो नि राजाको, चाहिएन। अनि सेरेमोनियल भनेर, सांस्कृतिक राजा भनेर, बेबी किङ भनेर, सेरेमोनियल र सांस्कृतिक राजा बेबी किङको सन्दर्भमा त राजा ज्ञानेन्द्रले त्यति बेलै प्रश्न पारेको होइन, over the my death body भनेर यही शब्द उहाँले प्रयोग गरेको दलका नेताहरूलाई।
हो
यो सम्भव छैन अहिले, यो चाहिँ मेरो मृत्यु पश्चात मात्रै हुन्छ तिमीहरू ल्याएको प्रस्ताव, बरु म जनताको नासो जनतालाई सुम्पिन तयार छु, तर तिमीहरू ल्याएको यो प्रस्ताव म मान्दिनँ भनेर उनी हाँसी हाँसी दरबारबाट चाहिँ तपाईँको चाहिँ निर्मल निवासमा गएको। हेर्नुहोस्, र अर्को फेरि तिनै ज्ञानबहादुर शाहीले के भने भन्दा गणतन्त्रले नै स्वीकार गर्ने राजाले के हो त्यो भने, कस्तो परिभाषा, कहाँबाट ल्याएको यिनीहरूले परिभाषा, कसले कान फुक्यो यिनीहरूलाई, कि यिनीहरू बिकिसके? राष्ट्रपतिको ठाउँमा राजा बस्ने के भने हो यो? राजा भनेको शिरपेच लाउने हुन्छ, राष्ट्रपति भनेको टोपी लाउने हुन्छ। टोपी र शिरपेचको पनि महत्त्व बुझेनन् क्या यिनीहरूले त। राजा भनेको दरबारमा बस्ने हुन्छ, राष्ट्रपतिहरूले शीतल निवासमा बसिरहेछन्। अनि राजालाई यी ज्ञानबहादुर शाहीहरूले भने जस्तो नवीन सहमति गरिसके पछाडि शिरपेच लाउने कि नलाउने हो, शीतल निवासमा बस्ने हो कि राजदरबारमा चाहिँ नारायणटीमा बस्ने हो, अथवा नङ्ग्रा सङ्ग्रा दारा सारा खोलेर चाहिँ तपाईँको चाहिँ एउटा थापना मात्रै हो।
हजुर
त्यही भएर यिनीहरू आफै चाहिँ राजा अथवा राजसंस्था भन्ने विषयमा यिनीहरूले चाहिँ आफैले आफैलाई चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ अलि गम्भीर भएर चाहिँ तपाईँको चाहिँ समीक्षा गर्नुपर्छ। उनीहरू खालि हावाको भरमा होइन, अथवा म त यो पनि भन्छु कि म आशंका गर्छु, के आशंका गर्छु भने राष्ट्रवादीहरूको चाहिँ यो आन्दोलन एउटा उचाइमा पुग्ने देखिन्छ, विजय हासिल गर्ने बिन्दुमा पुगिसकेका छ। हेर्नुहोस्, अब त्यसो हुँदा के हुन्छ भने अब राज्यले साम दाम दण्डभेद प्रयोग गर्छ र आन्दोलन तुहाउनुको निमित्त विभिन्न पात्रलाई खटाउँछ पनि यही आन्दोलनभित्र र पात्रलाई किन्छ पनि। हेर्नुहोस्, साम दाम दण्डभेद सबै प्रयोग गर्छ। कतै यिनीहरू बिकाउ त भएको छैनन् यहाँभित्र पनि, कि यस्तो कुरा किन गरिरहेछन्, कसले दियो यो अधिकार उनीहरूलाई? त्यस कारणले गर्दा यो नवीनतम समझदारी भन्ने हुँदैन।
हजुर।
र हिजो जे समझदारी गरेको छ त्यो समझदारी कार्यान्वयन गर्ने कुरा चाहिँ हो।
अब रवि लामिछाने राजसभा सभापतिले नयाँ क्रान्तिको उद्घोष गर्ने भनेर उहाँले भन्नुभएको छ सञ्चारकर्मीलाई, र यसले एउटा तरङ्ग पनि ल्याएको छ भने अब रवि लामिछाने केही न केही राजाको पक्षमा जाने सङ्केत गरे, तर बालेन शाहले अहिलेसम्म पनि मुख खोलेनन्, न कुनै स्ट्याटस लेखे न अभिव्यक्ति दिए। बालेन शाह के गर्लान् भन्ने मूल प्रश्न बनिराखेको छ, तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, रवि लामिछानेले लामो समय पछाडि मौनता भङ्ग गरे। उनलाई यही राज्यले, यो सरकारले प्रतिशोध साधेर न्यायिक हिरासतमा पनि पुर्यायो र अहिले पनि जिल्ला जिल्ला घुमाइरहेको छ। उनले त्यहाँ प्रश्न भने यो सरकारको लाज ढाकिदिनको निमित्त म अहिले अदालत धाइरहेको छु। हेर्नुहोस्, कुरो गम्भीर छ यहाँ। र अर्को उनले त्यहीँ भने कि get ready for the revolution.
हो,
हेर्नुहोस् कि क्रान्तिको निमित्त तयार हो। आम जनतालाई उनले यो सन्देश प्रवाह गरे। यो चान्चुने कुरा छैन र उनले त्यो फ्याट्ट आइहालेर भनेको कुरा पनि होइन, सोची विचार गरिकन यो कुरा भनेको कुरा हो।
हजुर
र मैले पटक पटक भनेको कुरा र फेरि पनि दोहोऱ्याउँछु, के कुरा भने काङ्ग्रेस एमाले धोका दिएको राजा र काङ्ग्रेस एमाले धोका दिएको रवि अब एकै कित्तामा आउन पर्छ। र हिजो बीपीले जसरी राजा र मेरो घाँटी जोडिएको छ भने त्यसै गरी रविले राजा र मेरो घाँटी जोडिएको छ भन्ने दिन आउन पर्छ भन्ने म अपेक्षा गर्छु। तर यसरी चाहिँ तपाईँ यो राज्यले प्रताडित गरेको व्यक्ति रवि लामिछानेले समेत मौनता भङ्ग गरे।
हजुर
अब त ढुङ्गा पनि बोल्ने बेला भइसक्यो। बालेन शाहजी, तपाईँले पनि केही लेख्नुहोस्, केही बोल्नुहोस्। अब बोल्ने बेला आयो, अब लेख्ने बेला आयो। हेर्नुहोस्, यदि नेसन फर्स्ट, राष्ट्र पहिलो भन्ने हो भने अब बालेन शाहले पनि मुख खोल्नुपर्छ, उहाँले पनि मौनता भङ्ग गर्नुपर्छ।
हजुर
साङ्केतिक रूपमा त गणतन्त्रका यी मसियाहरूलाई उनले दिएका दिएछन्। हेर्नुहोस्, उनको झुकाव कता हो भन्ने कुरा त प्रष्टै हुन्छ। फेरि दरबार मार्गमै पनि उनले मार्बल लाएर टिलिक्क टल्काइसकेका छन्। त्यो राजाको स्वागतको निमित्त उनले त्यो साङ्केतिक दिएको पनि हुनसक्छ।
हजुर
तर उनले एक स्ट्याटस लेखिदिए भने आज यो आन्दोलन कुन पक्षको पल्ला भारी भन्ने निर्णायक तहमा बालेन शाह छन्, रवि लामिछाने छन्।
हजुर
यी दुई पात्र जता गयो त्यही पक्षको जित सुनिश्चित छ, 100% जित छ। हेर्नुहोस्, 2-5 लाख रवि लामिछानेले सिटी बजाउँदा आउँछन्, 2-5 लाख बालेन शाहले सिटी बजाउँदा युवा पुस्ता आउँछन्।
हजुर
हेर्नुहोस्, अझै बालेनै शाहले सिटी बजाउँदा त सिङ्गो उपत्यकाको नेवार समुदाय जुरुक्कै उठ्छ। के भन्दा उनले नेवारी सभ्यताको निमित्त, संस्कृतिको निमित्त जुन कामहरू अहिले गरिरहेका छन्, फल्चा ढुङ्गेधाराका कुराहरूदेखि लिएर सडक चाहिँ चौडा गर्नेदेखि लिएर कुरादेखि लिएर फुटपाथका कुरामा चाहिँ यहाँका स्थानीयहरू होइन उनीसँग चाहिँ बढी सन्तुष्टि देखिन्छ। त्यस कारण गर्दा अब निर्णायक यी दुई पात्र छन्।
हजुर
रवि लामिछानेले मुख खोले, अब बालेन शाहले छिट्टै मौनता भङ्ग गरेर मुख खोलेको हेर्न त्यो व्यग्र प्रतीक्षामा आम नेपाली नागरिक छन्।
हजुर
अहिले मलाई जति पनि चाहिँ कलहरू आउँछ कि तपाईँले चाहिँ बालेन शाहलाई यसरी आह्वान गरिदिनु पर्यो, उनी जता ढल्किन्छ त्यही पक्षको जित सुनिश्चित छ। अहिले रवि भन्नुहोस् अथवा बालेन। तर म के देख्छु भने अब दरबारले पनि पहल गर्नु पर्यो।
हजुर
र मैले त नजिकै के देखिसकेको छु अर्को कुरा भने कि राजाको दाहिने हातमा रवि, र राजाको देब्रे हातमा बालेन शाह दुर्गा प्रसाईलाई अगाडि लाएर सडकमा त्यो परिस्थिति भयो भने 24 घन्टामा यो व्यवस्था जान्छ।
हजुर
24 घन्टा, अझै छिटो जान्छ। 24 घन्टा चाहिँ मैले त्यो एउटा सर्टेन पिरियड दिएको, त्यो निश्चित छ। त्यस कारणले गर्दा अब बालेन शाहले पनि ढिला नगरिकन मुख खोल्नु पर्ने बेला आइसक्यो।
हजुर
त्यस कारणले गर्दा अब यो सबै कुराहरू हेरिसके पछाडि हामी के बुझ्छौँ भने कि अब जनताको जित सुनिश्चित छ, मुलुक रहने हो कि नरहने हो भन्ने परिस्थितिको माझ जो हामी छौँ कि त्यसबाट पनि हामीले चाहिँ तपाईँको चाहिँ समाधान पाउँछौँ।
हजुर
अब अहिलेको परिस्थिति के छ भन्दा सिङ्गो देश नै चाहिँ तपाईँको चाहिँ विदेशी छ।
हजुर
हेर्नुहोस् कसरी युवालाई रोक्ने भन्ने छ र त्यो युवा अहिले रवि र बालेन राष्ट्रिय राजनीतिमा देखिएको कारणले गर्दाखेरि देशभित्र कमसेकम अडिएर बसिरहेको छ एउटा पुस्ता। हेर्नुहोस् सिङ्गो देश नै विदेशी नै छैन, सिङ्गो देशमा नै ताला लागिसक्यो क्या। गाउँका घर घरमा मात्रै होइन, तपाईँले गाउँमा जानुहोस् त 5.5 लाख घर त अहिले ताला लाएर राखेको छ। हेर्नुहोस् रित्तिसक्यो, भोटे तालचा लगायो, घर रित्तो छ, सम्पूर्ण चाहिँ तपाईँको परिवार सदस्य विदेशमा छ। कोही सहर पसेको छ, सहरमा ट्रान्जिट भएको छ, काठमाडौँ ट्रान्जिट भएको छ, काठमाडौँमा केही दिन बस्छन्, त्यस पछाडि तलको बाटो माथिको बाटो अहिले त यस्तो सिस्टम आएको छ, कोही तलको बाटो कोही माथिको बाटो विदेश हान्ने छ। हेर्नुहोस् 9 महिना लगाएर पनि हिँडी हिँडी पानामाको जङ्गलमा कतिको लास भेट्यो भनेर चाहिँ सुनिरहेको छ। हेर्नुहोस् त्यसरी चाहिँ तपाईँको चाहिँ मानिस चाहिँ विदेश जान तयार भएको छ 90 लाख तिरेर। चान्चुने कुरा छ। रुकुमको एउटा कहानी हेर्दै थिएँ, रुकुम पश्चिमको कि एउटा गाउँको सिङ्गो गाउँ नै अमेरिका पलायन भइसक्यो, सिङ्गो गाउँ। हेर्नुहोस् त्यस कारण गर्दा यो त घरमा मात्रै ताला लगाएको होइन, देशमै ताला लगाइसके यिनीहरूले। देशै अब रहने हो कि नरहने भनेको त्यो परिस्थिति हो।
हजुर।
त्यसले गर्दा यो ताला खोल्नकै निमित्त पनि अब बालेन शाहले मुख खोल्नुपर्छ र रवि, बालेन र राजा यी तिनजना एक ठाउँमा आए भने यो गणतन्त्र जग त हल्लिसक्यो, 24 घन्टाभित्र गणतन्त्रको मूल जरो पनि चुडिन्छ।
हस् हेमन्तजी, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।